ल रमा, केलाई पिर मानिएछौ र? अब एक दुईटा कुरा त कथेर कथेर चाहिने दुईजनामा त ठटाकठुक त भइहाल्छ नि। अब त्यो पिर मान्ने कुरो के भयो र? त्यहाँदेखि अब अहिलेलाई त्यो मैले जुन शब्दहरू बोलेँ त्यसलाई चाहिँ नि अन्यथा नलिकन राधे राधे हरे कृष्ण।
परेको छैन भन्ने बेला के के भन्ने, अहिले फकाउन थाल्ने।
ल आफ्नालाई भन्छन् के अरे मान्छे, के भन्ने हो त, के बाहिर पनि गएर भन्दा र त?
भयो नि त, थलामा राख्नुपर्छ नि त बुढीलाई पनि त। जे मनलाई भन्छन् र, जे मनलाई भन्न पाइन्छ र।
थला के हो त नि? तिमीले पनि हामीलाई कति कति गर्यो त हामीलाई थाहा छैन र, नभनेर पो हो कर।
भयो नगराउनुहोस्, यहाँ कति मान्छे छन् सबैले सुन्छन् फेरि। भयो हल्ला नगर्नुहोस्।
सुने सुन्छन् त, अब कति लुकाउने, लुकाएर लुकाउने पनि त ठाउँ हुन पर्यो नि, त्यसो बोलेर हुन्छ र? तिमी पो कौन सा बेहोराकी छेउ त, त्यो चस्मा लगाएर ठुली भएँ भन्थ्यो के?
भयो भयो भयो, चुप लाग्नुहोस्, भयो चुप लाग्नुहोस्, भयो भयो भयो, नबोल्नुहोस्, सबैले सुन्छन्।
सबैले सुन्छन् त के अरे, सुन्ने तिमीले व्यवहारै त्यस्तो गर्छौ।
आमाले पकाएको मिठो कि छोरीले पकाएको मिठो हुने चाहिँ?
सबैले पकाएको मिठो हुन्छ। अब धेरै जसो बुढीले बनाएको जो बानी लागेको छ कि त्यही बुढीकै भन्न पऱ्यो कि, नत्र त फेरि अब बस्न खान कहाँ, राति सुत्ने ठाउँ एकै ठाउँमा फेरि चाहिँ कहाँ दिन्छन् र त नि। हरे कृष्ण। त्यतिखेर पालामा त हाम्रो यहाँ त कहाँ चाहिँ नि केटी जो पाइन्न थिए, खोज्दै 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 गएर चाहिँ नि बाहुनका केटीहरू जो नपाइने, चाहिँ नि उहाँ चाहिँ नि गुल्मीबाट चाहिँ नि मुसिकोट गएर चाहिँ नि 4-6 महिना कति खोजेर बल्ल यो भेटाएर यसले साथ हुन्छ म छु नि भनेर चाहिँ बल्ल चाहिँ नि, नत्र दुःख थियो नि केटी पाउन त। हुन्छ भन्नु पऱ्यो, अरू कोही पाइन्न के अरे। उथेर त कहाँ रोज्ने हेर्ने खोज्ने, अचाल पो चाहिँ नि लभ गरेर प्यार गरेर हेरेर कुरा गरेर उथेर त चाहिँ भए हुन्थ्यो। बाटा लगाएर गइन्छ। अब त दोकानलाई त नसुने पर माइक लगाइने कि नसुने पर चाहिँ नि यत्तिकै पनि भन्छु राधे राधे हरे कृष्ण के हो, सामान सामान यसो झिक्ने दिने गर्न पऱ्यो नि, हामी त पैसा लिएर आइयो छ के अरे, के हो नपताइगयो र भन्न पऱ्यो।
मुस्कान पासा। ल तपाईँले ठ्याक्क आमालाई चाहिँ फतौरी मानेर चाहिँ एउटा जिस्काउनु पऱ्यो, केही भन्नु जिस्काउनु पऱ्यो।
तिमी मेरो पार्वती हँसाइराख्न पाऊ। राधे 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 राधे
त्यसपछि आएन क्या बुवा?
आएन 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 राधे।
होइन आएर त राधे राधे भन्नुभएको नि।
अनि आमामा झगडा भइहाल्छ होइन, त्यो बढी चाहिँ को रिसिन्छ, आमा रिसिन्छ कि बढी बुवा रिसिन्छ आमा?
बुवालाई चाहिँ चाँडै रिस उठ्छ है, ढाँट्नु भएन, बुवा रनक्क रन्कनुहुन्छ।
मलाई चाहिँ चाँडै अलिक, मलाई अलिकति ब्लड प्रेसरले अलिकति रिस
ए के भन्नुहुन्छ रिसिँदा?
प्रेसर छ क्या, अलिकति रनक्क रन्किनुहुन्छ, आफै बुझ्न पऱ्यो।
उठ्छ के अरे, अब होइन केही बोल्दिनँ, रिस उठ्यो भने नबोल्ने, यही हो सजाय, यही हो। रिस उठ्यो नबोल्ने, खाना खाइदिनु खान्न भन्ने, बस।
खाना खान्न भने थाल फाल्नुहुन्छ क्या?
थाल फाल्दिनँ, नखाएपछि त सजाय भइहाल्यो नि। अब बुढाले नखाएपछि उसले पनि खान्न, त्यहाँबाट फेरि पिर लाग्छ अरे, फेरि आफूले गएर यसो लुकेर भए पनि फेरि खाएपछि फेरि उसले पनि हेर्छ, ए बुढाले खाएछ के अरे भन्छ, त्यहाँबाट ऊ पनि गएर फेरि खान्छ, त्यहाँबाट फेरि यता फर्को उता फर्को, त्यहाँबाट अब भ्याइयो अर्को दिन त फेरि जस्ताको तस्तै भइन्छ।
ए भनेपछि त
बुढेसकालमा सेल्फी खिच्ने यस्तो सुविधा पाइएको छ।
आमा दुईजनालाई स्वागत छ।
हजुर नमस्कार सब।
ल
अरू आरामै हुनुहुन्छ?
आरामै छ।
ए अनि बुवाको नाम चाहिँ के?
मेरो चाहिँ नि घनश्याम गेवाली।
घनश्याम गेवाली।
हजुर।
ए अनि आमाको?
मेरो रमा गेवाली।
रमा गेवाली।
हजुर रमा गेवाली।
ए अहिले बसे कहाँ हजुरहरूको?
अहिले चाहिँ हामी त बुटवल देवीनगर गेवाली पथमा बसिने गरियो छ।
ए हजुर
पहिले चाहिँ नि हामी चाहिँ नि गुल्मी तमघास सिमीचौर गाविस हो।
हजुर।
अहिले हाल चाहिँ नि अब यहीँ बुटवल गेवाली पथमा बसिन्छ, देवीनगर।
कति वर्षको हुनु हजुर?
म 68 वर्ष भएँ अहिले।
ए 68 वर्षको हुनुभयो।
हजुर।
चटक्क पर्नु भएको छ।
परियो छ, भगवान्को कृपा हो। राधे राधे हरे कृष्ण।
अनि निधारमा टिको पनि लगाउनु भएको छ।
यो त के भने म यो राधा कृष्णको शरणमा गएपछि यो टिका त राधा कृष्णको चाहिँ पुरा भक्त भइएको छ। त्यही कारणले चाहिँ नि यो मालाहरू जप्ने गरियो छ। यो माला जपिन्छ, कीर्तन गरिन्छ, यसबाट धेरै फाइदा भइराखेको छ। त्यही भएर चाहिँ नि यही चाहिँ नि 24 घन्टा माला जप्ने गरिन्छ, हिँड्दा डुल्दा पनि गर्न सकियो। यस्तै गरेर चाहिँ नि टाइम पास गर्ने गरियो छ।
ए भनेपछि अहिले राधा कृष्णको पूजा गर्नुहुन्छ।
हजुर।
भक्त।
राधा कृष्ण मन्दिरमा पूजा पनि गरिन्छ, माला जप गर्ने, कीर्तन पनि गर्ने, यस्तै गरियो छ।
अनि यो कानमा के लगाउनु भएको नि यो?
यो माइक हो, माइक भने म बाटा बाटा हिँड्दाखेरि पनि यो हरे राम हरे कृष्ण चाहिँ जाप्दै एक्लै भए पनि दिउँसो त माला जप्ने त एउटा सीमित ठाउँमा बसेर मात्रै गरिन्छ होइन, नत्र भने पछि पनि काम गर्दा हिँड्दा डुल्दा म स्कुटीमा माथि चाहिँ नि अब काम व्यवहारले मार्केटिङ गर्नको लागि जाँदाखेरि पनि हरे राम हरे कृष्ण माइक लगाएर हुन्छ अथवा मनमन हुन्छ, जसरी भए पनि 24 घन्टा लगभग भगवान्कै नाम लिइराखेर धेरै फाइदा पनि भएको छ।
माइक। अनि बुवाले ट्याक्क कालो चस्मा लगाउनु भएको छ, निधारमा टिको लगाउनु भएको छ, हट्टाकट्टा हुनुहुन्छ। तपाईँ कसरी हुनुभयो यत्रो 68 वर्षको उमेरमा यस्तो हट्टाकट्टा देखिन्छ तपाईँ त?
ल यस्तो हट्टा गर्दा त यही राधा कृष्णको नाम कीर्तनहरू चाहिँ नि जप्दै गर्छु, कीर्तन पनि गर्छु। यस्तै गर्दै गर्दाखेरि हट्टाकट्टा भइयो। हट्टाकट्टा त अब पहिलाको चाहिँ नि अब घिउ खाइयो, आटो पिठोहरू चाहिँ नि खाइयो, त्यही भएर भइयो होला भन्नु पऱ्यो। राधे राधे हरे कृष्ण।
गाउँमा कति दुःख गर्नुभयो पहिला?
उठेर त अब दुःखै थियो नि, अब खन्न कोदालो खन्न अब यसो उसो दुःखै हुन्थ्यो, उकाली ओह्राली घाँस काट्ने यस्तै दुःखै हुन्थ्यो।
ए दुःख गर्नुभयो पहाडमा।
उठेर त सबैले गर्न पर्थ्यो।
ए अनि बिहा कति वर्ष गर्नुभयो बुवाले?
हामीले लगभग चाहिँ नि 28 वर्ष गरियो। हजुर हजुर।
ए 28 वर्ष गर्नुभयो। ए अनि बुवाले कतिको माया गर्नुहुन्छ आमा?
गर्नुहुन्छ।
माया गर्नुहुन्छ त्यसो नि।
गर्नुहुन्छ आजसम्मलाई के।
तपाईँको त हामीले एउटा मेलामा देखेका थियौँ, एकदम राम्रो नाच्नु भएको थियो दुइटा, एउटा त्यो फतौरी र अनि तपाईँको के अरे मुस्कान पासाको गीतहरू एकदम रमाइलो छेड भएको थियो त्यो बेला। तपाईँ यस्तै घरमा नाच्दै बस्दै गर्नुहुन्छ कि कस्तो खास?
हामीले गर्नु चाहिँ यसो बस्ने रमाइलो गर्ने, जिन्दगीमा त के छ र त नि, रमाइलो गर्न पऱ्यो, हाँस्ने हँसाउने, अरूलाई
हजुर।
टिकटक बनाउने।
खुसी दिने, टिकटक बनाउने, अब त्यही गरिन्छ।
ए टिकटक पनि बनाउनुहुन्छ?
टिकटक बनाइन्छ।
ए अनि कस्तो खाले बनाउनुहुन्छ नि टिकटक चाहिँ?
आफूलाई अब कुन के हुन्छ अब त्यस्तै ठिकै ठिकै अब आफूलाई रमाइलो भइराखिएको छ।
बुवाले त लगभग कुरै पछि तपाईँले राधे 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 भन्नुहुन्छ, त्यो टिकटकमा पनि तपाईँले राधे राधे भन्नुहुन्छ जस्तो लाग्छ मलाई।
म त एकदम राधे राधे छ, मैले त कुरै पछि चाहिँ नि राधे राधे।
ए अनि कोही सामान किन्न जाँदाखेरि पनि तपाईँले कसरी सामान किन्नुहुन्छ सुरुमा? सामान किन्न जाँदाखेरि यस्तो माइक चाहिँ लगाएर जानुहुन्छ?
माइक बाटा लगाएर गइन्छ। अब त दोकानलाई त नसुने पार माइक लगाइने कि नसुने पार चाहिँ नि यत्तिकै पनि भन्छु राधे राधे हरे कृष्ण के हो, सामान सामान यसो झिक्ने दिने गर्नु पऱ्यो नि, हामी त पैसा लिएर आइयो छ के अरे के हो नपताइ गएर भन्न पऱ्यो, त्यहाँबाट चाहिँ फटाफट झिकेर दिन्छन्।
ए
त्यस्तै छ।
अनि नसुने भए ट्याक्क माइक अन गरो।
माइक लगाइदिने, के छ पैसा छ नि छैन भनेर है क्या हो भन्ने, भनेपछि त लौ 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 भन्छन् त्यहाँबाट।
भनेपछि घरमा कहिले झगडा हुन्छ र तपाईँ दुईजनाको?
होइन त्यस्तो झगडा त खै गरिन्न, गर्ने जानिएन के अरे, त्यो झगडा त कसरी गर्ने, त्यो तालिम त लिन सकिएन, कसैसित झगडा गर्ने कराउने यो त तालिमै भएन।
ए
अब कसैले सिकाउँदा पनि सिकिएन, अब त्यस्तै यस्तै जिन्दगी यो गयो, अब के सिक्ने भनेर।
तपाईँ त अब पहिला जमानाको मान्छे होइन, अनि पहिलाको जमानामा र अहिलेको जमानामा तपाईँ धेरै कुराहरू फरक छन्।
हजुर
के के कुराहरू तपाईँलाई धेरै फरक लाग्छ अहिले चाहिँ?
फरक त अरू यी इन्टरनेटले गर्दाखेरि त धेरै परिवर्तन भयो, त्यहाँदेखि शिक्षाहरू धेरै भयो, उथेर जाने सुविधाहरू थिएन, अहिले त धेरै सुविधाहरू भयो, त्यसरी फरक भयो। सानसानै उमेरबाट धेरै शिक्षा पाउने भए विद्यार्थीहरूले, बालबच्चाहरूले। हजुर।
तपाईँले गीत पनि गाउनुहुन्छ होला? गीत गाउनुहुन्छ नै?
गीत गाउँछु तर चाहिँ त्यस्तो मेरो गलो राम्रो नभएर अहिले गाउने गरेको छैन, कीर्तन मात्रै गाइन्छ।
के गाउनुहुन्छ?
कीर्तन गरिन्छ।
आमाले चाहिँ मैले गाउँछु भन्नुभएको छ।
मैले त जान्दिनँ गाउनु त जान्न त।
ल एउटा ल
गाउन त गाउँछन् कि यिनीहरूले, गलो राम्रो छ के अरे।
के को गलो हुने हो, मेरो पनि छैन राम्रो त जान्दिनँ।
त्यही पनि एउटा गीत गाइदिइहाल्छु भन्ने जस्तो मना लाग्यो जस्तो लाग्छ मलाई।
के गीत गाइदिउँ खै एउटा।
ल एउटा गाउनु।
जे जाने छ त्यही गाउने। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
राधे राधे हरे कृष्ण।
घरमा बस्दा पनि भजन गाउँदै बस्दै हुन्छ होला।
भजन कीर्तनै गाइन्छ।
अनि तपाईँहरूले कति 28 वर्षको उमेरमा बिहा गर्नुभयो?
हजुर हजुर।
मागेर बिहा गर्नुभयो कि भगाउनु भएको बुवाले?
होइन, माघी बिहा गरेको।
ए मागी बिहा गर्नुभयो।
हजुर त्यतिखेर पालामा त हाम्रो यहाँ त कहाँ चाहिँ नि केटी जो पाइन्न थियो, खोज्दै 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 गएर चाहिँ नि बाहुनका केटीहरू जो नपाइने, ए चाहिँ नि उहाँ चाहिँ नि गुल्मीबाट चाहिँ नि मुसिकोट गएर चाहिँ नि 4-6 महिना कति खोजेर बल्ल यो भेटाएर यसले साथ हुन्छ म छु नि भनेर चाहिँ नि बल्ल चाहिँ नि, नत्र दुःख थियो नि केटी पाउन त।
ए ए भनेपछि आमालाई पहिलोचोटि हेर्दाखेरि चाहिँ हुन्छ भन्नुभयो?
अँ हुन्छ भन्नु पऱ्यो, अन्त कोही पाइन्न के अरे। उथेर त कहाँ रोज्ने हेर्ने खोज्ने, अचाल पो चाहिँ नि लभ गरेर प्यार गरेर हेरेर कुरा गरेर उथेर त चाहिँ भा हुन्थ्यो, भा हुन्थ्यो।
ए भए हुन्छ। तपाईँले आमाको मुख त हेर्नुभएको थियो?
हाँ,
आमाको मुख हेरेर हुन्छ भन्नुभयो कि त्यत्तिकै?
मुख पनि हेरेन। उता चाहिँ कता कता त्यो दिदी कहाँ घुम्न गएको थियो, अब कुरा भयो यस्तो यस्तो छ अरे भनेपछि त्यो भा भयो कि हेर्ने, अब त्यो निश्चय चाहिँ नि केटी हो के अरे, केटी भए भयो, अहिले चाहिँ नि खाँचो भएका बेला त्यही भए पनि लैजाऊँ, अब आफ्नो उमेर पनि गइसकेको छ होइन, अब कहाँ खोज्ने, बाहुनका केटी पाइन्नन् भनेर चाहिँ नि त्यो नहेरिकन जो गरियो एकैचोटि चाहिँ नि अब बिहाका गरेर ल्याएपछि हेर्ने गरेको, त्यतिखेर त्यस्तै चलन थियो, त्यस्तै थियो।
ए अनि आमाले चाहिँ बुवालाई हेर्नुभएको थियो कि हेर्नु भएको थिएन?
नाइ, मैले देखेको थिएन।
देख्नु भएको थिएन?
नाइ, देखेको थिएन,
दिदीका घरमा गएको
ए भन्नाले
देखेको थिएन।
त्यही बेला माग्न जाँदाखेरि त्यस्तै परियो थियो हेर्ने।
यत्तिकै बुवाहरूले दिनुभएको, अब यत्तिकै केटो आएपछि पाल्छ भनेर दिनुभयो यत्तिकै।
ए बुवाले दिएपछि तपाईँले केटो जस्तो भए पनि।
अब हामीले त कुरो काट्नै सकिएन नि, बोल्नै सकिन्थेन, बुवा आमाको डर लाग्थ्यो नि त, पहिला त डर थियो।
हजुर। तपाईँ कति वर्षको हुनुहुन्थ्यो बिहा गर्दा?
म 14 वर्षको।
ए 14 वर्षको हुनुहुन्थ्यो। सानै उमेरमा बिहा गर्नुभयो।
हजुर।
कोही बिहा गरेपछि कोही घुम्न जानु भएन तपाईँहरू?
उनीहरू कहाँ घुम्न जाने चलन थियो अरे त, आजभोलि पो घुम्न जाने भने उथेर त कोही घुम्ने चलन थिएन, उयो बस्ने
घुम्न जान्थ्यो।
पहिला पहिला त गाडीहरू फोनहरू हुन्थेनन् होइन?
थिएन थिएन।
अनि त्यो कसरी चल्नुहुन्थ्यो त्यतिखेर? कोही जान पऱ्यो भने कसरी जानुहुन्थ्यो?
त्यो त डाइरेक्ट मान्छे जान पऱ्यो कि चिठी पठाउन पऱ्यो, त्यस्तै त अब
पैदल हिँडेर, पैदल हिँडेर।
ए चिठी पठाउनुहुन्थ्यो।
हिँडेर जानु पर्थ्यो।
अनि बुवा कहिले विदेशतिर जानुभयो कि जानु भएन?
विदेशतिर गएन, इन्डियातिर गएको।
इन्डियातिर जानुभयो।
हजुर।
त्यस्तो तपाईँले कुनै पलमा त्यस्तो दुःख पाएको पलहरू कुनै छ?
दुःख पाएको पल त उत्थेरै जमानामा थियो। अब केही पैसा पनि नहुने पहाडमा होइन, अब कोही अब चाहिँ नि अन्न खान नभए पनि अब कहाँ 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 किनेर ल्याउन पर्ने, त्यतिखेर त पहाडमा बस्ने त धेरै जस्तो चाहिँ नि 80%लाई दुःखै जो हुन्थ्यो। अब नुन तेल निल पनि अब यहाँ बुटवल आउन पर्थ्यो होइन, हिँडेर 3-4 दिन लाएर चाहिँ नि ढाकेरी भएर आउन पर्थ्यो।
हजुर।
हामी त हाम्रो पाला त आउन परेन, हाम्रा बुवाहरू चाहिँ नि त्यस्तै नुन यहाँ बुटौलीबाट चाहिँ नि लगेर हामीलाई खिलाउनु भएको। हामी त सानसाना बच्चा बच्चा थियो, त्यस्तै
ए भनेपछि तपाईँ त आउनु भएन नुन किन्न बुटवल?
नुन किन्न आइएन हामी, बुवाहरू आउनुहुन्थ्यो, हामी साना साना थियौँ, त्यही भएर।
हुन्छ, अब बुवा आमा हामी लगभग कुराकानी गरियो, तपाईँसँग भेटेर धेरै खुसी पनि लाग्यो होइन?
हजुर हजुर। हजुर।
अनि तपाईँले अन्त्यमा हाम्रो यो भिडियो हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब राधे राधे हरे कृष्ण। अब सबैले चाहिँ नि हेर्नु होला, मन पराइदिनु होला चाहिँ नि
सबैले हेर्नु होला, म त चस्मा लगाएर हेर्छु सबैलाई। ल हेर्नुहोस् है, म त चस्मा लगाएँ कस्तो हुन्छ, ल हेर्नुहोस् त मलाई, ल
यो भिडियोलाई चाहिँ नि।
आमाले चस्मा निकै राम्रो देखियो,
हेर्नुहोस् त कस्तो देखिएँ म हजुरसित, राम्रो देख्नुभयो हौ? ल हेर्नु।
एकदम जोडी त बहुत राम्रो देखियो त।
ओहो हो र, ए बुढा राम्रो देख्नुभयो र मलाई?
ए अँ ए यस्तो चस्मा लगाएछ राम्रो रहेछ है।
ए राम्री भएँ त्यसो भए, देख्ने राम्रो भन्छन्, भन्छन् देख्ने हो र।
अँ क्या बात है। ल ल भनिहाल्नु ल, राधे राधे ल
ए म त राम्री भएँ अरे ल।
ल ल।
फेरि बुढेसकालमा लभ पर्ला फेरि।
अब के डर भयो त, लभ परेकालाई अझै पर्नु त के फरक पऱ्यो र? अरे के
कहिले कहिले यस्तो झगडा हुन्छ होला नि तपाईँ दुईजनाको त?
होइन, त्यस्तो झगडा हुन्न, केहीमा चाहिँ रिसिए पनि नबोल्ने बरु एकैछिन, त्यहाँबाट फेरि चाहिँ नि अब के गर्ने, अब रिसिएर पनि अब के गर्ने, फेरि काम अड्किन्छ, त्यहाँबाट फेरि बोल्न सुरु गर्नुहुन्छ, त्यस्तो छ।
त्यही छ।
पहिला सबभन्दा धेरै चाहिँ को रिसिन्छ? कोही कहिले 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 कसो त बुढाबुढीमा झगडा भइहाल्छ होइन? त्यो बढी चाहिँ को रिसिन्छ? आमा रिसिन्छ कि बढी बुवा रिसिन्छ आमा?
बुवालाई चाहिँ चाँडै रिस उठ्छ है, ढाँट्नु भएन, बुवा रनक्क रन्कनुहुन्छ,
मलाई चाहिँ चाँडै अलिक, मलाई अलिकति ब्लड प्रेसरले अलिकति रिस
ए के भन्नुहुन्छ रिसिँदा?
प्रेसर छ क्या अलिकति रनक्क रन्किनुहुन्छ, आफै बुझ्न पऱ्यो।
उठ्छ के अरे, अब होइन केही बोल्दिनँ, रिस उठ्यो भने नबोल्ने, यही हो सजाय, यही हो। रिस उठ्यो नबोल्ने, खाना खाइदिनु खान्न भन्ने, बस।
खाना खान्न भने थाल फाल्नुहुन्छ क्या?
थाल फाल्दिनँ, नखाएपछि त सजाय भइहाल्यो नि। अब बुढाले नखाएपछि उसले पनि खान्न, त्यहाँबाट फेरि पिर लाग्छ अरे, फेरि आफूले गएर यसो लुकेर भए पनि फेरि खाएपछि फेरि उसले पनि हेर्छ, ए बुढाले खाएछ क्यारे भन्छ, त्यहाँबाट ऊ पनि गएर फेरि खान्छ, त्यहाँबाट फेरि यता फर्को उता फर्को, त्यहाँबाट अब भ्याइयो अर्को दिन त फेरि जस्ताको तस्तै भइन्छ।
ए भनेपछि तपाईँले रिसाएर खाना नखाए पर आमाले पनि खानुहुन्न?
अँ नखाने, त्यहाँबाट चाहिँ यसो हेरो, अब दिनभरि काम गरेको मान्छेलाई मैले नखाइदिएर अब उसले पनि भोकै रहन्छ, अन्त त्यो पनि भएन भन।
बुढाले नखाएपछि खानै भएन के अरे,
अब ऊ उता सुत्छ के अरे, लुकेर गएर त्यहाँबाट मैले खान्छु, त्यहाँबाट उसले पनि यसो हेर्छ, यसले खाएको भए त खान हुन्छ कि भनेर त्यहाँबाट फेरि उसले पनि खान्छ, एकाएकी सुतिन्छ। रातभरिमा अर्को दिन फेरि हामी जस्ताको तस्तै भइयो।
ए त्यस्तो होइन। अनि आमा रिसाउनु भयो भने चाहिँ के गर्नुहुन्छ फेरि तपाईँले भन्नु न?
आमा रिसाए पनि त्यस्तै हो, बोल्दैन के अरे, नबोलेपछि त अब महिला पिर लाग्छ, अब के भन्ने, अब केही दिने हो कि त्यस्तै त्यस्तै हुन्छ।
अनि कसरी फकाउनु,
अब केही चिजमा चाहिँ नि अब केही भयो भने ल है फल्नु चिजमा चाहिँ नि यस्तो भयो भने त्यसलाई सरी, अब कुरा कुरामा त भइहाल्छ, सरी भन्नु बस भइहाल्छ।
अनि आमाले चाहिँ कसरी फकाउनुहुन्छ बुवालाई?
कसरी फकाउने अब, क्यार हुनुहुन्छ अब कसरी बोलेर हुन्छ
त्यही मिठो मिठो पकाएर दिने, यसो नबोलिकन चाहिँ लगेर के यसो चाहिँ कताएर हेर्छ भने केही खानेकुरा लगेर यसो दिएपछि त अब आफूले पनि यसो हेर्न पऱ्यो। खाएपछि मङ्गले फेरि मन पग्लो, त्यहाँबाट
अब यस्ताबाट यस्तो भएर यस्तो हुनु रिसिनु भन्नु पऱ्यो, त्यहाँबाट उयो फकाउने किसिम गर्नु पऱ्यो नि, कसरी हुन्छ। त्यही हो।
नबोल्ने कि चाहिँ नि खाना लगेर चाहिँ नि कन्भिन्स गर्ने
बुवाले त आमा रिसिनु भने राधे राधे भन्दै जानुहुन्छ होला सायद।
भनिन्छ के अरे, बोल्दैन भने पर चाहिँ नि म पनि एकैछिन बोल्दिनँ, त्यहाँबाट फेरि बोलिन्छ।
जे होस् बुढाबुढीमा झगडा भए पनि माया चाहिँ बस्छ भन्छन् होइन।
के गर्ने त, सँगै जिन्दगी जान पऱ्यो, बस्न पनि त पऱ्यो नि।
आज चाहिँ आमा एकदम रिसाउनु भएको छ तपाईँसँग है। तपाईँले यदि आमालाई फकाउन पऱ्यो भने तपाईँ कसरी फकाउनुहुन्छ? ल यसरी फकाउनुहोस् त ल। आमा चाहिँ अहिले तपाईँ रिसाउने है, ल तपाईँ चाहिँ फकाउने ल।
ल ल रमा, केलाई पिर मानिएछौ र? अब एक दुईवटा कुरा त कथेर कथेर चाहिने दुईजनामा त ठटाकठुक त भइहाल्छ नि, अब त्यो पिर मान्ने कुरो के भयो र? त्यहाँदेखि अब अहिलेलाई त्यो मैले जुन शब्दहरू बोलेँ त्यसलाई चाहिँ नि अन्यथा नलिकन राधे राधे हरे कृष्ण।
अब परेको छैन भन्ने बेला के के भन्ने, अहिले फकाउन थाल्ने
ल आफ्नालाई भन्छन् के अरे मान्छे, के भन्ने हो त, के बाहिर पनि गएर भन्दा र त?
भयो नि त। थलामा राख्नुपर्छ नि त बुढीलाई पनि त, जे मनलाई भन्छन् र जे मनलाई भन्न पाइन्छ र।
थला के हो त नि? तिमीले पनि हामीलाई कति कति गर्यो त हामीलाई थाहा छैन र, नभनेर पो हो र।
भयो नगराउनुहोस्, यहाँ कति मान्छे छन् सबैले सुन्छन् फेरि। भयो हल्ला नगर्नुहोस्,
सुने सुन्छन् त, अब कति लुकाउने, लुकाएर लुकाउने पनि त ठाउँ हुन पऱ्यो नि, त्यसो बोलेर हुन्छ र? तिमी पो कौन सा बेहोराकी छेउ त, त्यो चस्मा लगाएर ठुली भएँ भन्थ्यो के?
भयो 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 चुप लाग्नुहोस्, भयो चुप लाग्नुहोस्, भयो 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 नबोल्नुहोस्, सबैले सुन्छन्।
सबैले सुन्छन् त के अरे, सुन्ने तिमीले व्यवहारै त्यस्तो गर्छौ।
बरु जाडो छ चिया खानुहोस्, ल्याउनुहोस्, नरिसिकन ल।
ए यो रिसाएको चिया पनि के मिठो होला?
मिठो मिठो भएन रिसिन्छ, रिस मर्छ क्या चिया खाएपछि।
देऊ के अरे, हेर्छु के अरे।
ल यसरी खानुपर्छ, ल हेर्नुहोस्,
ए अँ क्या बात क्या बात, कति राम्रो हो भने।
रिस मऱ्यो, कस्तो मिठो हुन्छ ती।
चिनी कति हालेको, अलिक कम हाल्नुपर्छ, त्यही भएर त चिनीको भाउ बढ्यो छ यार।
त्यो एक चम्चा त हो के अरे, त्यो एक चम्चा त हो के अरे,
अब बुढेसकालमा सुगर हुन्छ भने त यत्रो चिनी हालेर यस्तो पनि दिने। ल राधे राधे।
कस्तो छ नि यो बुवा, यो आमाले पकाएको त भन्न मिलेन, भर्खरै आयो यो होइन।
हजुर हजुर।
आमाले पकाएको मिठो कि छोरीले पकाएको मिठो नि चाहिँ?
सबैले पकाएको मिठो हुन्छ, अब धेरै जसो बुढीले बनाएको जो बानी लागेको छ कि त्यही बुढीकै भन्न पऱ्यो कि, नत्र त फेरि अब बस्न खान कहाँ, राति सुत्ने ठाउँ एकै ठाउँमा फेरि चाहिँ कहाँ दिन्छन् र त नि।
धेरै नबोल्नुहोस्।
हरे कृष्ण। अब रमा जे भयो, अब दुईजनामा ठटाङ ठुटुङ हुन्छ, अब झगडा पनि हुन्छ, अब त्यही एउटै कुरालाई चाहिँ नि लिएर चाहिँ नि तिमी ढिपी गरेर रहन पनि हुन्न। हाम्रो अरू को छ, उसो छोरा बुहारी उहाँ पर बसेका छन्, कोही उतातिर बसेका छन्, कोही अब जागिर गर्छन्, उतै लिएर जान्छौँ। अब तिम्रो लागि पनि म हो, मेरो लागि तिमी होइन, यो जिन्दगी त्यसै जाने हो। त्यो ठसिएर रिसिएर हाम्रो कतिवटा जिन्दगी जान्छ र भन त, कसरी चल्छ होइन?
रिसाएको छैन कि म त, हजुरले रिसाए चाहिँ मानेर होला नि, म यस्तै छु सधैँ, रिसाए जस्तो देख्नु हो र?
त्यस्तै देखेको।
हाँसी छु है, ए त्यसै रिसाएको भन्नुहुन्छ। ए नबोलेको, यसरी नबोलेको हो।
ए भयो हो, राधे राधे। ल खुसी भए त भयो, अब के भन्ने।
ए यसो त्यसै
ल
निकै रमाइलो तपाईँले एउटा अभिनय जस्तो गर्नुभयो होइन। तपाईँ घरमा पनि यस्तै गर्नुहुन्छ कि अथवा आएपछि झगडा गर्दाखेरि बढी?
होइन, झगडै हुन्न भाइ हाम्रा त अझैसम्म
झगडा हुँदै हुन्न,
ए कहिले पनि झगडा हुन्न है?
गरेका छैनौँ त आजसम्म,
झगडै गर्नु गरियो।
ए भनेपछि तपाईँहरू एउटा जे होस्
त्यो आफ्नो गर्नु पऱ्यो र।
तपाईँलाई बताइयो नेचुरल हो कि हामी चाहिँ कोही कोही यसो रिसै उठ्यो भने पनि नबोल्ने हो के, झगडा भन्ने त्यही हो, ठुलो झगडा भने नबोल्ने त्यही हो।
ए हजुर, नबोलेपछि कुरै सकियो होइन?
सजाय भनेपछि कुरै सकियो,
अब बोल्न थाल्ने भने झन् झगडा झन् ठुलो हुन्छ, रूप लिन्छ होइन?
छुट्टै हुन्छ। अब बोलेपछि उसले पिर मानेछ भनेपछि
नबोलेपछि त झगडा ठुलो रूप लिन्न। एकदमै राम्रो।
त्यही हो ठुलो झगडा भन्ने।
हजुर हजुर, हुन्छ बुवा, अब हामी पनि कार्यक्रमको अन्त्यमा छौँ। एकदमै रमाइलो कुराकानी भयो होइन?
ल
तपाईँहरूको जोडी सधैँभरि यस्तै रहिरहोस् र
ल हजुरहरूको
धन्यवाद।
सधैँभरि यस्तै।
आशीर्वाद लागुन्, सधैँ यसै आशीर्वादहरू यस्तै पाइराख्न पाइयोस्।
तपाईँ पत्रकार चाहिँ नि कृष्ण भण्डारीज्यूलाई धन्यवाद, हाम्रा कुराहरू लिइदिनु हो। राधे राधे, हरे कृष्ण। यो भिडियो चाहिँ नि यदि मन पराउनु भएछ भने सब्सक्राइब गरिदिनु होला भन्ने गर्दै राधे राधे, राधे राधे, हरे कृष्ण।